यो चाहिँ एकदम टिन डिस्क चाहिँ यहाँ रेडी। र तपाईँहरू पनि आएर कहाँ खिचिदिनु। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र आज चाहिँ बिहानै ठिक परेर कता हिँड्न आँटेको भन्नुहुन्छ होला है। र अस्ति मैले तपाईँहरूलाई भनिसकेको थिएँ है, आज चाहिँ डेलोमा हाम्रो है उँभौली माङसेवा छ र त्यहाँनिर चाहिँ है बिहानैदेखि नै हाम्रो चाहिँ ड्युटी छ नि त, कामहरू सघाउनु। त्यसले गर्दाखेरि चाहिँ बिहानै लाग्नु आँटेको है। ठिक परिसक्यो, हामी चार पाँच भाइहरू भएर चाहिँ बिहानदेखिको कामहरू गर्नुको लागि चाहिँ निक्लिन आँटेको है। र कतिजना चाहिँ निक्लिसक्यो, कतिजना निक्लिँदैछौँ, अब हामी पनि निक्लिन आँटेको है। र आज चाहिँ अब हेरौँ दिनभरिको भ्लगिङमा है, रमाइलो नै हुनेछ है। बन्दै गर्नुहोस् होला मेरो भ्लगमा है। ल हामी चाहिँ आइपुग्यो चौधेमेल, साथीहरू अगाडि गएको छ है। अनि यहाँ चाहिँ वाचिपा बनाएर लानुपर्ने अरे। यहाँतिर चाहिँ बजार जस्तै भएको छ, याखा रिसोर्ट पनि यहीँ छ। हाम्रो चाहिँ यहाँनिर है आज डेलोमा चाहिँ हाम्रो किराँती खम्बु उँभौली माङसेवामा चाहिँ यहाँ हाम्रो चाहिँ ड्युटी चाहिँ के छ भन्दाखेरि यहाँ हेरिहाल्नुहोस्, यहाँ चाहिँ वाचिपा बनाएर चाहिँ लानुपर्ने हो। यहाँ भटाभट हुँदैछ। रमेश दाजु हुँदैछ, एकदमै वाचिपा हुँदैछ है, दामी।
हुँदैछ।
त्यो बस्तीको चामल है, बस्तीको चामलको एकदम हुँदैछ।
बस्तीको चामल। बस्तीको चामलको चाहिँ राम्रो हो नि त वाचिपामा।
वाचिपामा है ल हुँदैछ एकदम हो। यो चाहिँ मजाले पकाउनु पऱ्यो नि त है, त्यहाँदेखि हजुर त्यो रेडी हुँदैछ अब है।
यसको त आउँदैछ कलर। यसको त अलिक कलर आयो।
यसमा चाहिँ रेडी हुँदैछ है, अर्ग्यानिक चुलामा छ पकाइ पनि।
कस्तो किमा कम्ती भयो।
होइन, ठिकै हुन्छ, मुनि छ नि।
मुनि थियो त
चलाएकै छैन यहाँ।
वाचिपामा।
वाचिपामा कता कता उयो भेट्थ्यौ हड्डी।
यहाँ चाहिँ रेडी हुँदैछ अब।
हामीले उयसमा जाँदाखेरि उयो गरेको।
वाचिपा चाहिँ यसरी बनिँदैछ। ल यहाँ चाहिँ केटाहरूको कटिङ चल्दैछ वाचिपामा हाल्ने खोर्सानीको हो। अझै डल्ले खोर्सानी हाल्नु पाएको दामी हुन्थ्यो होला है, पिरो हाँ त सर।
डल्ले पाएको चाहिँ राम्रो थियो।
एक नम्बर हुन्थ्यो नि है,
एक नम्बर।
यहाँ हेर, यहाँ किरावानी चाहिँ त्यो वाचिपा।
ल है केटा वाचिपा टेस्ट गर, बनाएको त टेस्ट गर्नु कस्तो हुन्छ।
दामी भएछ।
दामी रहेछ भएछ।
दामी।
दामी भएछ।
अशोक टेस्ट गरे पहिला।
मैले अघि गरेँ।
यहाँ वाचिपा बनाएर टेस्ट हुँदैछ है वाचिपा।
ढुङ्ग्रो नतान्नु है अहिले, भिजेको छैन त्यो ढुङ्ग्रो भिजेको छ।
अहिले बेला भएको छैन हो। ल टिन डिस्क चाहिँ यहाँ रेडी भइसकेको छ वाचिपा।
यो भैँसीको
भैँसीको होइन हौ, नभन्नु नि, सबै कुखुराकै हो यो। वाचिपा रेडी भइसकेको छ।
भैँसीको।
राई भएछ।
राम्रो भएको छैन है,
यो हुँदैछ अब, जति खाने त्यति
खारे त्यति राम्रो।
बात गर्दै जानु आयो नि त नो भन्ने हो त नि।
राम्रो। खुरो बनाऊ, खुरो अहिले।
वाचिपा हुँदैछ एकदम।
होइन, दुई खालकै होस् न, दुलो भयो नि।
रेडी भएको?
बाट्नेले पुऱ्याउनु पर्ने अब।
खिच न मेरो
ल हाम्रो चाहिँ अब वाचिपा चाहिँ फाइनली है रेडी भइसकेको छ। त्यहाँनिर दुईवटा तिनवटा ए यहीँ होला, दुईवटा रिक्स त्यहाँनिर है। र एक भाँडा चाहिँ अब रेडी भएर अब चाहिँ हामी लिएर जानु आँटेको है। यो चाहिँ डेलोमा हो। ल अब चाहिँ रेडी गाडीमा हालेर लोड गरेर लिएर जानु आँटेको है।
यो 50 किलो छ है, यो 50 किलो छ।
50 किलो छ है। ल हाम्रो यो फिक्कले है भागी शाखाको चाहिँ सबैजना चाहिँ रेडी भइसकेको छ। अब फ्ल्यागहरू लगाएर है जानुको लागि चाहिँ अब वाचिपाहरू सबै रेडी भइसकेको छ, लोड भइसकेको छ। अब चाहिँ लाग्न आँटेको। ल हामी चाहिँ आइपुगिसक्यौँ है। यहाँबाट चाहिँ हाम्रो चेलीहरू ट्रेडिसनल ड्रेसमा चाहिँ जाँदैछ उकालो। ओह्रालो पनि आउँदैछ यता है, यताबाट पुरै छ।
अलिक हिलोले चाहिँ डिस्टर्ब दिएको रहेछ नि त। कहाँ निकाल्ने सामान? यहीँबाट निकाल्नु। ल हामी चाहिँ यहाँनिर वाचिप्पा लिएर जाँदैछौँ हो।
यो माङखिमको दाहिने साइडमा हामी एउटा जुत्ताको काउन्टर बनाएका छौँ।
ल आजको भिड चाहिँ हेरिहाल्नुहोस् यहाँबाट है देखि लिएर
तपाईँले त्यस ठाउँमा लगेर राखिदिने र हाम्रो लिएर आफ्नो जुत्ता त्यहाँ जुत्ता चप्पल राख्नु अलिकति नसुहाएको जस्तो हुन्छ। त्यसोले गर्दा तपाईँहरू कृपया यथाशीघ्र त्यस ठाउँबाट जुत्ता चप्पल हटाइदिने फेरि पनि हामी विनम्र अनुरोध गर्दछौँ।
ए है जुन एचएसको है टप गर्नेहरूलाई 65 बेसी ल्याउनेहरूलाई चाहिँ यस्तो ट्रफीहरू पनि एकदम यहाँ उयो गरेको रहेछ है। हेरिहाल्नुहोस् न एकदमै है राम्रोसितले। ल आजको पूजा चाहिँ यहाँनिर यसरी नै स्टार्ट गरिँदैछ है। यहाँनिर सब पानी राखेर है।
हामी समक्ष दुवै झ्याम्टा ठटाएर एकदमै रमाइलो गर्दै हुने साटाबाट उपस्थित भएका देखिरहेका छौँ र सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनुहोस्।
ल हेरिहाल्नुहोस् हाम्रो किराँती खम्बुहरू चाहिँ यस्तो हुन्छ है।
हृदयभित्र भएको ठाउँबाट दुवै झ्याम्टा ठोकेर सानो उहाँहरूले उभौलीको
है यसरी पूजा गरिन्छ हो उँभौली यस्तो प्रकारले।
हामीले मान्ता मान्ताची आज थुप्रै रोचक कार्यक्रमहरू हामी माझमा हामीले हजुरहरूको निम्ति सङ्घारेर राखेको छौँ। बेतेबुङका लागि हामीले अगावै हजुरहरूलाई यो जिम्मेवारी दिइसकेको थियौँ। सो यस कारणले गर्दा सम्पर्क राखिदिनुहोस्।
आजको भिड चाहिँ यहाँनिर है पुरा चलिरहेको छ है, एकदम घनघोरसँगले है। हाम्रो यो उँभौली
बेतेबुङ टोली हामी समक्ष आइसक्नु भएको छ र उहाँहरूलाई आदरणीय आमन्त्रण गरेका अतिथिहरूलाई सर्वप्रथम हामी बेतेबुङ लगाएर नै बेतेबुङको निम्ति जसले पनि जिम्मा लिनुभएको थियो तपाईँहरू कृपया मञ्चको छेउमै हामीले भोगिरहेका छौँ।
सेवाको एकदम
त्यसको पछाडिपट्टि हामीले धेरै चेयरहरू राखेका छौँ र हामी देख्दछौँ त्यहाँ पुरा खाली चेयरहरू छ र तपाईँहरू त्यहाँ गएर बसिदिनको लागि हामी अनुरोध गर्दछौँ।
भिड चाहिँ।
भिड चाहिँ अहिले चाहिँ अलिकति साह्रो भर्नु छ है।
भाइ अब त बिराम बस्नु ल सिंह।
ल हेरिहाल्नुहोस्।
पहिला त अलिकति के भनौँ है, झाराङा रुमी पामी हमको सेवान्ने कविता हाल्नुभयो। आफ्ना आफ्ना जात अनुसारको आफ्ना आफ्ना भाषा हुन्छ र म चाहिँ भन्छु पढिरहेको छु, साथसाथै नेपाली धुन पनि।
र एउटा अनुरोध, तपाईँहरू अलिकति साइड बसिदिने हामी अनुरोध गर्दछौँ स्टेजको पछाडि।
ल हामी चाहिँ एकछिन मामखिङबाट चाहिँ निक्लेर डेलो घुम्ने अरे है यहाँनिर बहिनीहरू। हामी चाहिँ डेलो घुम्न आएको छ। मौसम चाहिँ हेर्नु नि कति दामी भइरहेको छ है आज। वा ब्युटिफुल, एकदमै दामी मौसम भइरहेको छ। जाम चाहिँ अलिकति लागिरहेको छ। ल हामी चाहिँ डेलो परिसरमा आइपुग्यौँ है। डेलो चाहिँ यस्तो छ अब। आज चाहिँ एकदमै मौसम दामी भएकोले गर्दा है क्लियर दामी भइरहेछ हौ। भिडै छ आज है डेलो पनि पुरै। ल हामी चाहिँ डेलोमा आइपुग्न आँटिसकेको छौँ हो टपमा है। उँधो चाहिँ सबैजना है। आज डेलोको मौसम एकदम क्लियर दामी भइरहेछ हो एकदमै। यो फुल पनि फुलेर है मजाको देख्ने भएछ हौ। दामी नीलकमल फुल फुलेर चाहिँ मजाको देख्ने भइरहेछ। ल हामी चाहिँ आइसक्यो डेलो हो। डेलोको मौसम चाहिँ एकदमै दामी भइरहेछ है, क्लियर एकदमै ब्युटिफुल भइरहेछ हो मजाको। कहाँ हो होइन, कस्तो मजाको मौसम क्लियर एकदमै भइरहेछ है दामी खालके। ल हेरिहाल्नुहोस्। घोडा चढ्छस्? हँ, घोडा चढ्ने अरे हो। ल हाम्रो चाहिँ यहाँनिर है पुष्पा एकदम फेमस। अन्त ब्रदर के छौ? आम्मामा एकदम यहाँ पुष्पा त है फेमस छ एकदम पुष्पा एकदम
हजुर एकदम ठिकै छु। हजुर फेमस भएछ हौ। ए यो टाइम लाग्छ 40 मिनट आधी घन्टा चाहिँ लाग्छ।
दामी।
म सुन्छु पुष्पालाई।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
कति नछोइ बस्नु आमा।
हो नि होइन? हुन्छ।
हाम्रो चाहिँ दाजु अनि दाजुको छोरा चाहिँ आज
यो के सम्म छ ब्रदर? हौ साथी
यहाँ छैन
पुष्पामा चढ्ने अरे।
म मिलाउँछु कि एकछिन।
विशाल भाइले चट्टै लिएर जानु के।
लो है, हामी चाहिँ यहाँ डेलोमा आइरहेको छ हो पुष्पामा चढ्नुको लागि है, यहाँ हाम्रो विशाल ब्रदरकोमा। र तपाईँहरू पनि आएर चढ्नु सक्नुहुन्छ अगाडि है, चढ्नुहोस् है यहाँनिर है पुष्पामा। आइज यता,
ल हिँडे पुष्पा चाहिँ।
आइज यता आउनु।
बाई बाई दाजु।
दुईजना एक राउन्ड लगाएर आइसक्यो यहाँनिर है। मजा आयो दुईजनालाई। गिलास होइन।
एकदमै खुसी लाग्यो है पुष्पामा चढेर चाहिँ मजा आयो, फर्स्ट टाइम चढेको। म चाहिँ यहाँ
अब विकास दाजु फोटो खिच्ने।
म त फोटो मात्रै खिच्नु डर लाग्छ चढ्नु।
साथीको पुष्पामा चढ्नु चाहिँ मन लागिरहेको थियो नि त, दामी एकदम मजा आयो। डेलोमा आएर तपाईँहरू पनि चढ्नु सक्नुहुन्छ पुष्पामा चाहिँ है, एकदमै मजा आउँछ। लु आज चाहिँ
हाम्रो यहाँ यता राइट ड्रेस लाउने बहिनी चढ्दैन, ट्रेडिसनल ड्रेसमा हो घोडामा चढ्नु पर्ने चाहिँ खास।
मेरो पनि इच्छा पुरा भयो हो, अनि नानीहरूको पनि इच्छा पुरा भयो। साथीको यहाँ घोडामा है यो पुष्पामा चढेर चाहिँ एकदमै है।
खुट्टा निकाल्दै
बिस्तारी नानी बिस्तारी,
बिस्तारै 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 बिस्तारै, हतार छैन, बिस्तारै ल।
खुसी लाग्यो एकदमै हो, पुरा भयो।
मजा आयो है, मजा आयो।
लु यहाँ चाहिँ फेरि हाम्रो साथीले फेरि पाइगयो है पुष्पामा राइड गर्ने। पुष्पा चाहिँ एकदमै फेमस छ नि त यहाँनिर आम्मामा हो। आज भने चाहिँ मौसम एकदमै दामी भइरहेको छ, क्लियर है। डेलोको हेर्नु न कस्तो दामी, वाउ। आकाशतिर पनि यस्तो दामी भइरहेछ हो, दामी खालको भइरहेछ। लु हामी चाहिँ यहाँनिर है डेलो परिसरमा पनि घुम्यौँ। यहाँनिर चाहिँ के अरे हामी चाहिँ घोडामा पनि चढ्यौँ है पुष्पामा पनि। र अब चाहिँ फर्केको यहाँबाट चाहिँ। आज चाहिँ एकदमै डेलो भिड नै रहेछ भनौँ न, भिडै छ भनौँ पुरै हो एकदमै। यहाँनिर हाम्रो यहाँनिर बहिनी पनि ट्रेडिसनल ड्रेस हाम्रो राईको एकदमै लगाएर आएको छ है। ल अब चाहिँ निक्लेको हो र अब चाहिँ यहाँबाट चाहिँ निक्लेको हामी चाहिँ। आज मौसम राम्रो भएको, नानीहरू पनि आएको छ, दामी मौसम भइरहेछ आज चाहिँ। यहाँ चाहिँ नीलकमल पनि फुलेर है मजाको भइरहेको छ हो, एकदमै नीलकमल दामी फुलेको है मजाले। के गरिदिनु अरे? फोटो खिचिदिनु अरे यहाँ चाहिँ फेरि हाम्रो छोरीलाई कहाँ खिचिदिनु यहीँ? ल म भने चाहिँ अब चाहिँ घरमा पनि आइपुगिसकेँ है। रन्जुहरू चाहिँ पछाडि छ, उनीहरू पनि गएको थियो। म चाहिँ आइपुगेँ घरमा है। आम्मामा, गरम पनि भयो घरमा आइपुग्दा चाहिँ। अहिले चाहिँ ज्याकेट पनि खोलेर आउनु पऱ्यो।